लक्ष्मी नेत्रोत्पलश्री सततपरिचयादेश संवर्धमान नाभीनालीकरिङ्खन् मधुकरपटली दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान विरलतुलसी दाम सञ्जात भौमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्भुत पीताम्बरधारी नन्द नन्दन यशोदानन्दन श्याम सुन्दर भगवान श्रीहरिका असीम अनुकम्पा आज हामी शिव महापुराणमा विराजमान भएका छौँ। आज पाँचौँ दिनको दिव्य कथा प्रसङ्ग हामी श्रवण गरिरहेका छौँ। विशेष सोमबारको दिन भगवान शिवको यो विशेष दिनमा शिव पुराणमा ब्रह्माजीले अगाडि बताउनुहुन्छ नारदजीलाई। नारदजीले अनेक प्रकारका प्रश्नहरू सोधिरहनु भएको छ अनि ब्रह्माजी बताइरहनु भएको छ। त्यही ठाउँमा 88,000 शौनकादि ऋषिहरूले सुतजी महाराजका साथमा सोध्नुहुन्छ, हे गुरुवर, हामीलाई यो दिव्य भगवान शिवको दिव्य प्रसङ्ग सुनाइदिनुहोस्। भगवान शिवका प्रसङ्ग सुन्ने इच्छा अत्यन्तै धेरै छन्, हाम्रा कानहरू तृप्त भएका छैनन्। भगवान शिवको लीला सुन्नाले कानहरू तृप्त भएका छैनन्। शिव भगवानका लीला सुन्ने इच्छा अत्यन्तै धेरै बढेको छ भनेर यस्ता प्रकारले 88,000 शौनकादि ऋषिहरूले सुतजी महाराजका साथमा सोधिसकेपछि सुतजी अगाडि भगवान शिव र सतीको दिव्य विवाह उत्सवको वर्णन गर्नुहुन्छ। बोल भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, कैलाशेश्वर महादेवको, सभा पोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, शिवधारा धामको, षडानन्द गुरु महाराजको, षडेश्वर महादेवको, पञ्चेश्वर महादेवको, जालपा देवीको, जलकन्या देवीको, सिंहवाहिनी देवीको, सिंहेश्वरी देवीको, शिव महापुराणको आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भु श्री हरे जय शम्भु। लौ एकपल्ट सबैले जय शम्भु भनौँ त, जय शम्भु। अब दिव्य प्रसङ्ग आरम्भ हुन्छ। दक्ष प्रजापतिका 60वटी कन्या भए, 10,000 छोरा भए। तिनीहरूलाई नारदजीले जोगी बनाइदिनु भयो। यस्ता प्रकारले नारदले जोगी बनाएपछि फेरि 1000 कन्या प्रकट गराएर दक्ष प्रजापति बसेका थिए। तिनीहरूको पनि 1000 छोराहरू जन्माएर दक्ष प्रजापति बसेका थिए। अब यिनीहरूलाई पनि यज्ञोपवीत संस्कार भइसकेपछि नारदजीले जोगी बनाएर जङ्गलमा पठाइदिनु भयो। राम राम, यो नारद यसलाई छोड्नेवाला छैन भनेर दक्ष प्रजापतिले तुरुन्त श्राप दियो। अबको पल्ट 60वटी कन्या प्रकट गराए। 60वटी कन्या दक्ष प्रजापतिका प्रकट भए। यी पनि देवताहरूलाई विवाह गरिसकेपछि एउटी उब्रिएकी कन्या थिइन्। यिनी कसलाई प्रदान गर्ने भन्ने विचार गर्दै गर्दा भगवान शिवकी अर्धाङ्गिनी साक्षात भगवती जगदम्बिका प्रकट हुनुभयो। जगदम्बिका प्रकट भइसकेपछि बाल रूपमा आउनुभयो। अब तिनै जगदम्बिका जसलाई हामी सतीदेवी भन्दछौँ, ती सतीदेवीको दिव्य चरित्र रहेको छ। सानै उमेरदेखि भगवान शिवको उपासना गर्ने, भगवान शिवको लीलामा लागिरहने, भगवान शिवमा तल्लीन भएर बस्ने ती सतीदेवीको गुणगान नारदजी महाराजले सोध्नुहुन्छ, हे प्रभु मलाई भगवती जगदम्बिका तिनै माताको गुणगान बताइदिनुहोस्, उहाँको विवाह कसरी भयो, साथमा अनि पार्वतीका साथमा पनि विवाह भएको भन्ने सुनेको छु, यो कसरी सम्भव छ, तिनै सती पार्वती कसरी भइन्, यो प्रसङ्ग मलाई सुनाइदिनुहोस् भनिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, उसो भए सुन्नुहोस्, म तपाईँलाई दिव्य प्रसङ्ग, सतीदेवीको दिव्य प्रसङ्ग सुनाउँछु भनेर सतीदेवीको दिव्य प्रसङ्ग सुनाउनुहुन्छ। सतीदेवी बाल्यकालबाटै शिव भक्तिमा तल्लीन भएर लागिरहनु भएको थियो। समय बित्दै बित्दै जाने क्रममा अब जब विवाहको उमेर भयो त्यति बेला सतीदेवीले एउटा नन्दा नाम गरेको व्रत गर्नुभयो। जब नन्दा नाम गरेको व्रत एक वर्षसम्म गरिसकेपछि तपस्या गर्न जान्छु भनी तपस्या गर्न भनेर जानुभएको सतीदेवी साथीहरूका साथमा तपस्या गरेर बसिरहनु भएको छ। धेरै समय बित्यो, यता सतीदेवी तपस्या गरिरहनु भएको छ। देवताहरू सारा देवता ब्रह्मा विष्णु लगायतका देवताहरू गए भगवान शिवका साथमा, प्रभु हजुरलाई प्राप्त गर्नका लागि भनेर सतीदेवी तपस्या गर्नुभएको छ। तिनै जगन्माता देवीलाई हजुरले पत्नीका रूपमा स्वीकार गर्नु पर्यो भनेर ब्रह्माले भनिसकेपछि विष्णुतिर फर्किनुभयो भगवान महादेव। भगवान विष्णु भन्नुहुन्छ, मेरो पनि ब्रह्माकै कुरामा समर्थन छ, म पनि सतीदेवीका साथमा विवाह गर्नुहोस् भनेर भन्दछु भनिसकेपछि यता नन्दा व्रत गरेर बसेकी सतीदेवीका सामनेमा भगवान भोले बाबा प्रकट हुनुभयो। श्री हरे हेर्नु है, भगवान भोले बाबा प्रकट हुनुभयो। त्यता सतीदेवी पनि अत्यन्त हर्षका साथमा भगवान शिवको पूजा आराधना गर्नुहुन्छ। ए सती, मलाई किन बोलाएकी थियौ भन भन्दा सतीदेवी भन्न सक्नुहुन्न, लाजले अत्यन्तै धेरै लाज आयो, लाज भयो। सतीदेवी निहुरिएर अनि त्यहाँबाट उँधो आफ्ना खुट्टाका औँलाहरूले भुइँ कोरिरहनु भएको थियो। यही बखतमा भोले बाबाले भन्नुभयो, हेर सती, तिमी मेरी पत्नी बन, मसँग विवाह गर भनेर भोले बाबाले भनिसकेपछि लौ यही हो मनको कुरो, त्यही हो प्रभु, म हजुरलाई पतिका रूपमा स्वीकार गर्न चाहन्छु भनेर सतीदेवीले भन्नुभयो। यता भोले बाबाले ल ठिक छ, त्यसो भए कहिले गर्ने त भन्दा हजुर चाहिँ मेरा बुबा आमासँग भागेर चाहिँ होइन, मागेर गर्नु पर्यो हैन, विवाह चाहिँ गर्ने तर भागेर होइन मागेर। हजुरले मेरा माता पितासँग माग्न आउनुहोस्, आएर माता पिताले कन्यादान दिएपछि म जान्छु भनिसकेपछि लौ हुन्छ भनेर अब भोले बाबा कैलाश पर्वतमा लाग्नुभयो। ब्रह्माजी आएर दक्ष प्रजापतिका घरमा आइपुग्नुहुन्छ। ब्रह्माजीलाई देखेर दक्ष प्रजापति हर्षले गदगद हुँदै उहाँलाई उच्च आसनमा बसाल्नुभयो। उच्च आसनमा राखेर ब्रह्मालाई सोध्नुभयो, हे ब्रह्मा, तिमी के कारणले आउनुभयो हजुर भनेर सोद्धाखेरि म त हजुरकी छोरी भगवान भोले बाबालाई दिनु पर्यो भनेर माग्न आएको भनिसकेपछि यो सुनेर दक्ष प्रजापति अत्यन्त हर्षित भए। हिजो हामीले भनेका थियौँ कि स्वस्थानीमा भनिएको कथा अनुसार चाहिँ दक्ष प्रजापतिले भगवान शिवलाई छोरी दिने भनेपछि रिसाएको आदि इत्यादि कथा छ। तर शिव पुराणमा कालान्तरमा अर्को कल्पभेदको यो पुराणले गर्दा त्यहाँ चाहिँ दक्ष प्रजापति अत्यन्त हर्षित हुनुभयो। दक्ष प्रजापतिले भगवान शिव आउनुभयो भने म किन नदिने, त्यस्ता शिव परमात्मालाई दिन पाउँदाखेरि म अत्यन्तै खुसी छु भनेर दक्ष प्रजापतिको सन्देश लिएर ब्रह्माजी फेरि कैलाश जानुभयो। भगवान शिव आउनुहुन्छ दक्ष प्रजापतिका घरमा। अब दिव्य विवाह उत्सव चल्छ। बोल भक्तवत्सल भगवानको। नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच डाकिनी साकिनी घोर बेताला चाण्डाला गणहरूलाई लिएर भगवान शिव दक्ष प्रजापतिका घरमा आउनुभएको छ। दक्ष प्रजापतिका घरमा आएर अब बेहुलो बनेर भगवान शिव आउनुभएको छ। अनि माता सती पनि बेहुली बनेर बस्नु भएको छ। अब अत्यन्तै दिव्य सुन्दर माहौल बनेको छ। माता सतीको त्यो दिव्य दरबारमा भगवान भोले बाबा आउनुभएको छ बेहुलो बनेर। अनि भगवान भोले बाबाका साथमा विवाह हुन्छ। ओहो, हेरेको हेरे हेर्नु, अत्यन्तै सुन्दर प्रसङ्ग रहेको छ भोले बाबाका साथमा माता सतीको विवाहको प्रसङ्ग। श्री हरे हेर्नु है, अब यस्ता प्रकारले भगवान भोले बाबाको विवाह सम्पन्न गराउनको लागि स्वयं ब्रह्माजी बस्नु भएको छ यज्ञाचार्य बनेर। ब्रह्माजी स्वयं यज्ञ गर्न भनेर बस्नु भएको छ, यज्ञाचार्यको रूपमा नियुक्त बनेर भगवान भोले बाबा बेहुलो बनेर बस्नु भएको छ। सतीदेवी सुन्दरी बेहुली बनेर घुमिरहनु भएको थियो, परिक्रमा गरिरहनु भएको थियो। यही बेला ब्रह्माजीको मनमा काम वासना आयो। भगवान विष्णुले गएर भगवान भोले बाबालाई भन्नुहुन्छ, हे प्रभु, हजुरले एउटा काम गर्नु पर्यो।
आजबाट हजुरले पाणी ग्रहण गर्दै हुनुहुन्छ। हेर्नु है, पाणी ग्रहण गर्दै हुनुहुन्छ हजुरले। हजुरले के काम गर्नुहोस् त भन्दाखेरि हजुरले गर्नुहोस् कि आजदेखि उपरान्त कसैले हजुरकी पत्नीमाथि कुदृष्टि राख्छ भने हजुरकी पत्नीमाथि कुदृष्टि राख्नेवाला जो व्यक्ति छ त्यो व्यक्तिलाई मृत्युदण्ड दिनुहोस्। हेर्नु, मृत्युदण्ड दिनुहोस् भनेर अब यस्ता प्रकारले विष्णुले भन्नुहुन्छ। यता भगवान शिवले लौ हुन्छ उसो भए भनेर सुरु भयो यज्ञ। यज्ञ सुरु भयो। भगवान भोले बाबाको विवाह उत्सवमा एकछिन हामी नाचौँ अनि त्यो पछाडि हामी विवाह उत्सवमा अगाडि कसरी विवाह भयो भन्ने कुराहरू पनि श्रवण गर्नेछौँ। बोल भक्तवत्सल भगवानको।
बम बम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम। जय जय हो भोले बाबा हरा बम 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 बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बाजछौ डम डम डम। जय जय हो भोले बाबा हरा बम बम। जय जय हो भोले बाबा हरा बम बम। बम बम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम। जय शम्भो। जटामा गङ्गा छन् तिमीसँग, जटामा गङ्गा छन् तिमीसँग, बस्दछौ कैलाशमा पार्वतीसँग, त्रिनेत्र बल्दछ तन तन तन। जय जय हो भोले बाबा हरा बम बम। जय जय हो भोले बाबा हरा बम बम। बम बम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम। जय भोले। नागको माला नीलो छ गाला, नागको माला नीलो छ गाला, निधारमा तिम्रो अग्निको ज्वाला, नाच्दछौ नटवर छम छम छम। जय जय हो भोले बाबा हरा बम बम। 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 बम बम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम। शिव शंकर भगवान को।
जय शम्भो। ल अब टुसुक्क बसेर मुसुक्क हाँसेर खुसुक्क कथा सुनौ त सबैजनाले। अब यता अगाडि गएर भगवान शिवको अत्यन्त सुन्दर ढङ्गले विवाह उत्सव चलिरहेको छ। यसै बीचमा ए आमा, यसै बीचमा के भयो भन्नुहुन्छ भने ब्रह्माजी, ए आमा अब गफ नगरी पूजा गर्ने अनि बसेर कथा सुन्ने है, गफ गर्न पाइँदैन। अब यस्ता प्रकारले ब्रह्माजी के गर्नुभयो त भन्नुहुन्छ भने अब मुख्य पुरोहितको रूपमा ब्रह्माजी स्वयं हुनुहुन्छ। यज्ञाचार्यको रूपमा ब्रह्माजी स्वयं बसेर यज्ञ गराइरहनु भएको छ। अब यज्ञाचार्यको रूपमा ब्रह्माजी बस्नु भएको छ। यतापट्टि भगवान शिव बेहुलो बनेर घुम्दै हुनुहुन्थ्यो।
जब त्यो अग्निको प्रदक्षिणा गर्दै हुनुहुन्थ्यो त्यति नै बेला के भयो त भन्नुहुन्छ भने सतीदेवीले अलिकति सारी उचालेर खुट्टा लमक लमक पारेर हिँड्दै हुनुहुन्थ्यो। यति नै बेला सतीदेवीको त्यो चरण देख्नुभयो ब्रह्माजीले। सतीदेवीको चरण देख्ने बित्तिकै ब्रह्माको मनमा काम वासना उत्पन्न भयो। आहा, यस्तो सुन्दर चरण छ भने अब अनुहार झन् कस्तो होला, कति राम्री होलिन् भनेर कल्पना गर्दै हुनुहुन्छ ब्रह्माजी। अब सिधै अनुहार हेरौँ भने त यो त अन्यथा अनर्थ भइहाल्छ। अब यस्ता प्रकारले पर स्त्रीको अनुहार हेर्न भएन, के गरौँ भनेर विचार गर्दै हुनुहुन्थ्यो। तर मनमा काम वासनाहरू अत्यन्तै बढ्दै बढ्दै गयो ब्रह्माजीको। तब ब्रह्माजीले बिस्तारी बिस्तारी गर्दै उहाँका शरीरका अङ्ग प्रत्यङ्गहरूमा आफ्ना छड्के नजरले हेर्न लाग्नुभयो। यसै बीचमा उहाँलाई जसरी पनि अनुहारसम्म आफ्नो आँखा पुर्याउने विचार आयो। तब ब्रह्माजी स्वयं यज्ञ मण्डपमा हुनुहुन्थ्यो। ब्रह्माजीले घिउ हाल्दै काँचा दाउरा थप्दै गर्नुभयो भनेर भन्नुहुन्छ। अगाडि ब्रह्माजी स्वयं नारदलाई सुनाउँदै हुनुहुन्छ, नारद मेरो भावना कलुषित भयो, मैले के गरेँ त भन्दा घिउ हाल्दै काँचा दाउरा थप्दै गरेँ। घिउ हाल्दैछ, काँचा दाउरा थप्दैछ, गरेपछि के भयो त? धुवाँ अत्यन्तै धेरै आयो, धुवाँ भयो, धुवाँले सबैजनाका आँखामा धुवाँ पर्यो। यति नै बेला भगवान शङ्करले आँखा चिम्लिएर हातले आँखा च्याप्पै छोप्नुभयो, धुवाँ धेर भयो भनेर यही मौका छोपेर मैले सतीदेवीको अनुहारमा झुलुक्क हेरेँ। अब सतीदेवीको अनुहारमा हेरेँ, यो कुरो मैले त हेरिहालेँ। हेरिसकेपछि फेरि बार बार यो प्रक्रियालाई दोहोऱ्याइरहेँ। यो थाहा पाएर भगवान भोले बाबाले आफ्नो दिव्य दृष्टिले मेरो त्यो कर्तुतलाई बुझेर भोले बाबा रिसाउनु भयो, तुरुन्त जुरुक्क उठ्नुभयो, हे विष्णु, हजुरले अघि भर्खरै भनेको कुरो मैले यहाँ तुरुन्तै गर्नै पर्यो। हजुरले भन्नुभएको थियो कसैले तपाईँकी पत्नीमाथि कुदृष्टि राख्यो भने त्यसलाई मृत्युदण्ड दिनुहोस् भन्नुभएको थियो। आज यो ब्रह्माले कुदृष्टि राखेको छ, आज यसलाई मार्छु भनेर भगवान भोले बाबा त्रिशूल उचालेर ब्रह्मालाई मार्न भनेर ठिक्क पर्नुभयो। जय शम्भो। अब यस्ता प्रकारले ब्रह्मालाई मार्न भनेर भोले बाबा ठिक्क पर्नुभयो। ब्रह्मा बिचरा आफ्नो त्यो निन्दित कर्मले लज्जित भएर अधोमुख भएर बसेका छन्, उभिएका छन्। भोले बाबा मार्न भनेर ठिक्क पार्नु भएको छ। यति नै बेला भगवान विष्णु आउनुहुन्छ, भन्नुहुन्छ हे प्रभु, हजुरले यसरी मार्न हुँदैन। किन हुँदैन भन्दा हजुरले मैले भनेको कुरो आफैमा चाहिँ यो चिजलाई उतार्न भएन, किनभने ब्रह्मा भनेको पनि तपाईँ स्वयं हुनुहुन्छ, तपाईंबाट नै ब्रह्माको सृष्टि भएको छ अथवा तपाईँ नै ब्रह्मा हुनुहुन्छ। आफैले आफैलाई मार्नु भनेको यो राम्रो कुरो होइन, यसैले हजुरले यसो नगर्नुहोस्। ततः सञ्चिन्तया मोहं महेशेन त्रिशूलिना पुरस्तात् प्राविशत् पूर्णं हरिर्सिद्ध प्रचोदित। हे प्रभु, हजुर त्रिशूलधारी, हजुरले यसो नगर्नुहोस्, हजुर हामी सबै हजुरका सेवक हौँ भनेर यस्ता प्रकारले स्तुति गर्नुहुन्छ भगवान विष्णुले। भगवान विष्णुको स्तुतिबाट भगवान महेश्वर प्रसन्न हुनुहुन्छ भन्ने प्रसङ्ग अगाडि आउँछ। यस्तै गरी भगवान विष्णु स्तुति गर्नुहुन्छ, हे प्रभु, हे जगतका मालिक, हजुरलाई शत शत नमस्कार छ। हजुर कस्ता भनेदेखि यो संसारको सृष्टि गर्ने पनि हजुरै, यो संसारको पालन गर्ने पनि हजुरै, अनि यो संसारको संहार गर्ने पनि हजुरै, त्रिगुण भएर सत्व रजत तम गुणलाई स्वीकार गर्ने पनि हजुरै हुनुहुन्छ। यस्ता हजुरलाई म नमस्कार गर्दछु, बार बार नमस्कार गर्दछु। हे प्रभु, हे शिव परमात्मा, हजुरले आदिकालमा सृष्टि गर्ने इच्छा हुँदा आफ्नै स्वरूपले ब्रह्मा बनाउनु भयो, मलाई पनि आफ्नै स्वरूपमा विष्णु बनाउनु भयो। रुद्र बनेर संहार गर्नका निमित्त आउनुहुने पनि तपाईँ नै हुनुहुन्छ। त्यस्ता तपाईँलाई म बार बार नमस्कार गर्दछु भनेर अत्यन्तै धेरै स्तुति गर्नुहुन्छ भगवान शिवले ब्रह्माजीको। यस्ता प्रकारले शिवले ब्रह्माजीको स्तुति गर्नु, विष्णुले भगवान शिवको स्तुति गर्नुहुन्छ। विधिं न जहि भूतेश स्रष्टारं जगतं प्रभुं अयं शरण्यतेभ्य शरणागत वत्सल। हे प्रभु, हजुर शरणमा आएका व्यक्तिहरूलाई कहिल्यै पनि मार्नुहुन्न। हजुरको शरणमा आएका छौँ हामी, हामी शरणमा परेका छौँ। ब्रह्माजी स्वयं आफ्नो अपराधलाई स्वीकार गरेर शरणमा पर्नु भएको छ। हजुरले उहाँलाई नमार्नुहोस्। अहं ते प्रीतितो भक्तो भक्तराज इति श्रितः विज्ञप्तिं हृदि मे मत्वा कृपां कुरु ममोपरि। म हजुरको अत्यन्त प्रिय भक्त हुँ, म हजुरको भक्त हुँ। यसै गरी ब्रह्माजी पनि हजुरका भक्त हुनुहुन्छ। अब हामी भक्तले गरेको अपराध स्वामीले क्षमा गरिदिनु पर्यो। यो पनि अन्जानमा गरिएको अपराध थियो, यसलाई क्षमा गरिदिनुहोस्। प्रजा स्रष्टुमयं शम्भो प्रादुर्भूतश्चतुर्मुख। हजुर, तर हजुर स्वयं प्रजाको सृष्टि गर्नका लागि चतुर्मुख बनेर आउनु भएको छ। हजुर स्वयं नै चार मुख भएको भएर आउनु भएको छ प्रजाको सृष्टि गर्न। यसैले हजुरले आफैले आफैलाई मार्न सुहाउँदैन। अनेनैव सती कन्या दक्षस्य च शिवा शिवो सदुपायेन वै भार्या भवदर्थे प्रकल्पिता। अनि हजुर कहाँ ब्रह्माले यसरी कुदृष्टि राखेको र हजुर यी ब्रह्माले नै स्वयं हजुरका सामनेमा आएर निवेदन गरेका होइनन् र हजुरले चाहिँ सतीका साथमा विवाह गर्नु पर्यो भनेर यिनै शिवले यिनै ब्रह्माले निवेदन गरेका हुन्। यसैले यिनले कुनै पनि गल्ती गरेका छैनन्। यदि गरिहाले भने पनि आफ्नी आमाले जसरी बच्चाको गल्तीलाई स्वीकार गर्नुहुन्छ यसरी हजुरले स्वीकार गर्नु पर्यो। हजुर त कस्ता भनेदेखि आमा जस्तो हुनुहुन्छ, हजुर आमा जस्तो हुनुहुन्छ। जस्तो प्रकारले एउटी आमाले बच्चालाई काखमा लिएर, विष्णु भगवान भन्दै हुनुहुन्छ, अगाडि भगवानलाई उदाहरण दिनुहुन्छ, जस्तो प्रकारले एउटा स्तनपान गर्ने बच्चाले आमालाई काखमा सुतेर लात्ती हान्यो भने पनि आमाले त्यसलाई वास्ता गर्नुहुन्न, त्यो लात्ती हानेको पनि हानेको हुँदैन, आमाको लागि खेलेको हुन्छ। कतै आमाका काखमा दिसा पिसाब गरिदियो भने पनि आमाले यसले फटाइ गरो भनेर त्यो बच्चालाई दण्ड दिनुहुन्न। उल्टी बमिट आदि गर्यो भने पनि आमाले त्यो सफा गर्नुहुन्छ, तर त्यो दुध खाने बालकलाई, त्यो स्तनपान गर्ने सानो बच्चालाई आमाले कहिल्यै पनि सजाय दिनुहुन्न। त्यस्तै प्रभु, हामी त सबै हजुरका सन्तान हौँ, यसैले हजुरले पनि यो दण्ड दिन्छु भन्ने धारणालाई त्याग गरिदिनुहोस् भनेर यस्ता प्रकारले भगवान विष्णुले शिवका साथमा निवेदन गरिसकेपछि भगवान शिव प्रसन्न हुनुभयो अनि भन्नुहुन्छ, हे देवादिदेव, देवदेव रमेशानः विष्णु मत्प्राणवल्लभ न निवारय मां तातः वधात् अस्य खलस्त्वयः। हे देवादिदेव, हे विष्णु, हे मेरा प्राण प्यारा, हजुरले आज मलाई निवारण गर्दै हुनुहुन्छ, तर यो दुष्ट चाहिँ दुष्टै हो। यो ब्रह्माले जुन कर्म गर्यो यो दुष्ट कर्म गर्यो भनिसकेपछि भगवान अच्युत भन्नुहुन्छ, प्रतिज्ञा पूर्णं योग्यं परस्मिन् पुरुषेस्ति वै विचारयस्व महेद्यस्य भवत्यात्मनि न प्रभो। हे प्रभु, प्रतिज्ञा पुरा त गर्नु पर्दछ, तर प्रतिज्ञा पुरा कसलाई गर्ने भन्दाखेरि अर्को पर व्यक्तिलाई प्रतिज्ञा पुरा गर्ने, तर हजुर त स्वयं ब्रह्मा नै हुनुहुन्छ, ब्रह्मा नै हजुर हुनुहुन्छ। ब्रह्माको स्वरूप भनेको हजुरकै स्वरूप हो, हजुरको स्वरूप भनेको ब्रह्मा नै हो। हामी त्रिदेवमा भिन्न छैन, यसैले प्रभु आफैले आफैलाई प्रतिज्ञा पुरा गर्नु उचित हुँदैन भनिसकेपछि शम्भुले भन्नुहुन्छ, हे विष्णु सर्वभक्तेश कथमात्मा विधिर्मम लक्ष्यते भिन्न एवायं प्रत्यक्षेणाग्रतस्थितः। हे विष्णु, हजुरले भन्नुभयो मेरो आत्मा नै ब्रह्मा हो। हामीलाई पनि मनमा हुन्छ होला नि, विष्णु अलग्गै ब्रह्मा अलग्गै भन्ने मनमा जसरी हुन्छ त्यस्तै भगवान शङ्करले हामीलाई बुझाउनको लागि भन्दै हुनुहुन्छ, हे विष्णु, हजुरले मेरै आत्मा हो शङ्करको अनि ब्रह्माको भनेर भन्नुभयो, त्यो कसरी हुन सक्छ? अलग अलग देखिन्छ त, ब्रह्मा अलग्गै छन्, म अलग्गै छु, कसरी अलग अलग वस्तु एउटै हुन सक्छ भनेर यस्ता प्रकारले सोधिसकेपछि विष्णु भन्नुहुन्छ, प्रधानस्य प्रधानस्य भागा भागस्य रूपिणः ज्योतिर्मयस्य भागास्ते वयं देवा प्रभोस्त्रयः।
प्रधान र अप्रधानका रूपमा, भाग ग्रहण गर्नेका रूपमा हामी तीन प्रकृति भएर आएका छौँ। तर वास्तवमा प्रभु हामी एकै प्रकृति हौँ, एकैबाट तीन बनेका हौँ, एकबाट तीन बनेका हौँ। एकोहम बहुश्याम, एकबाट नै तीन बनेका हौँ। यसैले हजुरले यसलाई भेद नसम्झाउनुहोस्। हजुरबाट नै ब्रह्माको सृष्टि भएको छ, हजुरबाट नै म विष्णु बनेको छु, हजुरबाट नै रुद्रको सृष्टि भएको छ। यसैले हे शिव, हजुर नै सर्वशक्तिमान समर्थ परमात्मा जगदीश्वर हुनुहुन्छ, हजुरले हामी तिनमा भेद गर्न हुँदैन भनेर भगवान विष्णुले भनिसकेपछि महादेव प्रभु भन्नुहुन्छ, हो वास्तवमा हामी तीन एकै हौँ, तर अरू यी देवताहरूलाई जानकारी गराउनको लागि मैले यस्तो प्रश्न सोधेको हुँ भनेर भगवान शङ्कर पनि त्यो ब्रह्मालाई मार्ने कार्यबाट निवृत्त हुनुभयो। बोल भक्तवत्सल भगवानको श्री हरे जय शम्भो। हेर्नु है, यस्तै दिव्य प्रसङ्ग अगाडि आउँछ। अब यो रुद्र संहिताको सतीखण्ड हामीले सुनिरहेका छौँ। शिव महापुराणको रुद्र संहिताको सतीखण्ड अन्तर्गत यो 20 अध्यायमा गएर फेरि नारदजीले सोध्नुहुन्छ, भगवान शिवको विवाह उत्सव कसरी सञ्चालन भइरहेको छ, हजुरले परम मङ्गलमय भगवान शिवको त्यो अद्भुत चरित्रलाई सुनाउनुहोस्, विवाह उत्सव कसरी भयो। अनि भगवान शिव परमात्माले ब्रह्मालाई मार्न छोडिसकेपछि, नमारिसकेपछि के भयो, अगाडिको यज्ञ कसरी चल्यो, त्यहाँका गुरु चेन्ज भयो कि भएन, यज्ञाचार्य चेन्ज भयो कि भएन, कसरी चल्यो, यो प्रसङ्ग मलाई सुनाइदिनुहोस् भनेर सोधिसकेपछि अगाडि गएर फेरि ब्रह्माले भन्नुहुन्छ, निवृत्ते शङ्करे चास्मात् वधा भक्तानुकम्पिनी अभवन्निभर्भया सर्वे सुखिन सुप्रसन्नका निवृत्ते। भगवान शङ्कर त्यहाँबाट निवृत्ति भइसकेपछि अब मैले दुईटै हात जोडेर नतमस्तक भएर भगवान शङ्करसँग क्षमा मागे, प्रभु मलाई क्षमा गरिदिनुहोस्, मेरो मनमा कलुषित भावना भयो, तर मेरो मनमा भावना हुने, भावना पैदा गराउने पनि हजुरै हुनुहुन्छ। हजुरको इच्छा बिना तेन बिना तृणमपि न चलति भने अनुसार हजुरका इच्छा बिना केही पनि हुन सक्दैन। हजुरले नै मेरो मनमा कलुषित भावना प्रकट गराउनु भएको हो भन्ने मलाई थाहा छ प्रभु, यसैले हजुरले मलाई क्षमा गर्नुहोस् भनेर ब्रह्माजीले भगवान शङ्करसँग क्षमा मागिसकेपछि भगवान भन्नुहुन्छ, ब्रह्मं तात प्रसन्नोहं निर्भयस्त्वं भवाधुना स्वशीर्षं स्पृशहस्तेन मदाज्ञां कुर्व संशयम्। हे ब्रह्मा, हे तात, हे बालक, हे बाबु, तिमी निर्भय बन, मैले तिमीलाई अब मार्नेवाला छैन, जाऊ तिम्रो आफ्नो कर्म गर। यस्तै गरी भगवान शङ्करले ब्रह्माको शिरमा हात राखेर भन्नुभयो, हेर अबदेखि तिमी भय नमान्नु, मसँग निर्भय भएर जाऊ भनेर यस्ता प्रकारले पठाइदिनु भयो। जय शम्भो। अब यति कुरो सुनेर ब्रह्माजी भन्नुहुन्छ, हे प्रभु, हजुरको लीला अपरम्पार छ, मैले कसरी वर्णन गर्न सकौँ? हजारौं जिब्रा भएका शेषनागले वर्णन गर्न नसकिने, म चतुर्मुख ब्रह्मा, चार मुख भएको ब्रह्माले हजुरको यो लीला मैले कसरी वर्णन गर्न सकौँ प्रभु? हजुरको लीला अपरम्पार रहेको छ। अथाहं लज्जया विष्ट प्रणिपत्य महेश्वरं प्रावोचं संस्तुतिं कृत्वा क्षम्यतां क्षम्यतामिति। यति भनेर म अत्यन्त लज्जाले युक्त भएर ब्रह्माजी नारदलाई सुनाउँदै हुनुहुन्छ, हे नारद, मलाई अत्यन्तै धेरै लाज भयो अनि प्रणिपत्य भनेको नमस्कार प्रणाम गरेर म अनि शिर निहुर्याएर भगवान शङ्करका छेउमा उभिरहेँ। त्यति बेला भगवान शङ्करले भन्नुहुन्छ, अनेनैव स्वरूपेण मदा तिष्ठत केनहि तपः कुरु प्रसन्नात्मा मदाराधन तत्पर। हेर, मलाई यही स्वरूपको रूपमा म यसै यज्ञ स्थलमा म विराजमान हुनेछु, मेरो एक स्वरूप यहीँ रहनेछ। यसैले आजबाट उपरान्त तिमीले मेरो यही स्वरूपलाई ध्यान गर्ने गर्नु, तिमीलाई मोहित बनाउने सतीदेवीको यही स्वरूपलाई तिमीले ध्यान गर्ने गर्नु, आजबाट म एक रूपमा यहीँ बस्नेछु भनेर यस्ता प्रकारले भगवान शिवले आज्ञा गर्नुहुन्छ। एतच्च तव वीर्यं हि पतितं वेधि मध्यग तस्य मया दृष्टं नैतद्भार्यं भविष्यति। हेर बाबु, तिम्रो जब काम वासनाले अत्यन्तै कामी भएका बेलामा, काम वासना अत्यन्तै धेरै भएका बेलामा त्यति बेला तिम्रो वीर्य पतन भएको छ। त्यो वीर्य मैले मात्रै देखेँ। यो वीर्यबाट के हुनेछ त भन्दाखेरि यो वीर्यबाट संवर्तक, आवर्तक, पुष्कल, द्रोण नाम गरेका चार प्रकारका अत्यन्तै भयंकर प्रलयकाल जस्ता समान मेघ प्रकट हुनेछन्। अनि ती मेघहरूको रक्षा गरेर तिमी यहीँ बस भनेर अथ चाहं वीतभयः शङ्करस्याज्ञया तदा शैशं वैहायिकीं कर्म समाप्ति मनयं मुने। अथातयं अब यस पछाडि यस्ता प्रकारले त्यो बाँकी रहेको भगवान शङ्करको विवाह उत्सव सम्पन्न गराउन भनेर म लागे। पपात पुष्पवृष्टिश्च शिवा शिव शिरस्कयो सर्वत्र च मुनि श्रेष्ठ मुदा देवगणोचिता। अब यस्ता प्रकारले भगवान शङ्करको विवाह उत्सव सम्पन्न हुने बित्तिकै त्यति बेला पपातः पुष्पवृष्टिहरू हुन लाग्यो, आकाशमा धुन्दुबीहरू बज्न लाग्यो, नगडाहरू बज्न लाग्यो, पुष्पवृष्टिहरू हुन लाग्यो। सारा देवताले जय जयकार गर्न लागे, देवताहरू हर्षले फुल वर्षाउन लागे, भगवान शङ्करको जय जयकार गर्न लागे। हे ब्रह्मन् सुकृतं कर्म सर्वं वैवाहिकं च यद प्रसन्नोऽस्मि त्वमाचार्यो दद्यां ते दक्षिणां च काम। अब यज्ञ सम्पन्न भयो। यज्ञ सम्पन्न भइसकेपछि अब ब्राह्मणलाई दक्षिणा दिने बेला भयो। जय शम्भो। ए हजुर, अब यज्ञ सकियो, विवाह सकियो। विवाह सकेपछि अब बेहुला बेहुलीले ब्राह्मणलाई दक्षिणा दिनु पर्यो नि त। अब दक्षिणा दिने बेलामा भगवान शङ्कर भन्नुहुन्छ, म के दिउँ दक्षिणामा, म के दिउँ भनेर सोध्नुहुन्छ शङ्कर ब्रह्माजीलाई। ब्रह्मा त त्यहाँ प्रमुख के भन्छ, प्रमुख गुरु भएर बस्नु भएको छ, आचार्य भएर बस्नु भएको छ। तिनै ब्रह्माजीलाई अब म हजुरलाई दक्षिणा के दिउँ भनेर ब्रह्माले भगवान शङ्करले सोध्नुभयो। यति सोधेपछि ब्रह्मा त छक्क पर्नुभयो, राम राम, भगवानसँग दक्षिणा के पो मागौँ होइन, के माग्ने हो? अब माग्दा हुन्थ्यो हेर्नु, अहिलेको जस्तो होइन, टपरीमा 100 रुपियाँ पैसा राखेर अथवा 1000 रुपियाँ राखेर लौ है गुरु भनेर दिँदा हुँदैन थियो। त्यति बेला गुरुले जे भन्यो त्यही दिनु पर्थ्यो। अब के दिउँ गुरु भनेर भन्दाखेरि भगवान ब्रह्मा छक्क पर्नुभयो, के मागौँ? भगवान शङ्करसँग माग्नु छ भने चान्चुने व्यक्तिसँग हो र भगवान शङ्करसँग माग्ने, अब के मागौँ भनेर ब्रह्माजी छक्क पर्नुभयो। अनि ब्रह्मा भन्नुहुन्छ, इत्याकर्णवच सोहं शङ्करस्य कृताञ्जलि मुनोवोचं विनीतात्मा प्रणम्ये सम्मोहोर्मोह। मैले यस्ता प्रकारले भगवानले माग भनिसकेपछि के मागौँ भनेर बार बार हात जोडेर उहाँलाई नमस्कार गर्दो भएँ। अनेनैव रूपेण वेद्यामस्यां महेश्वर त्वया स्थेयं सदैवात्र नृणां पाप विशुद्धे। अनि मैले मागेँ, के मागेँ त भन्दाखेरि ब्रह्माजीले माग्नुहुन्छ, हे शङ्कर, अनेनैव स्वरूपेण, यही स्वरूप लिएर हजुरले यो वेदीमा बस्नु पर्यो। नृणामत्र यहाँ भएका मनुष्यहरूको पाप क्षयार्थम हि, पाप नष्ट गर्नको लागि हजुरले यही स्वरूप लिएर यो वेदीमा विराजमान हुनुहोस् भनिसकेपछि भगवान शिव भन्नुहुन्छ, ठिक छ, उसो भए चैत्र शुक्ल त्रयोदश्याम नक्षत्रे भगदैवते सूर्यवारे च यो भक्त्या भिक्षेत भुवि मानव। हे बाबु, जुन दिन चैत्र शुक्ल पक्षको त्रयोदशी तिथि पूर्व फाल्गुनी नक्षत्र र आइतबार पर्दछ, त्यो दिनमा जुन मेरा भक्तले मलाई अत्यन्त प्रसन्नतापूर्वक पूजा गर्दछन्, यो मेरो स्वरूपलाई पूजा गर्दछन्, तिनीहरूलाई म सदा वरदान दिनेछु भनेर भगवान शङ्करले भन्नुहुन्छ। हिताय सर्वलोकस्य विद्यां तस्यां व्यवस्थित स्थास्यामि समीप पत्न्या सत्य तत्वचनात् विधे। तपाईको वचनलाई सत्य गर्नको लागि मेरी पत्नी सतीदेवीका साथमा म यहीँ बस्नेछु भनेर भगवान शङ्करले एउटा स्वरूप निर्माण गरे। त्यही वेदीमा दक्ष प्रजापतिको त्यो विवाह मण्डपको वेदीमा विराजमान हुनुभयो भन्ने प्रसङ्ग यो अध्यायमा आउँछ। यति सुनेपछि ब्रह्माजी पनि प्रसन्न हुनुभयो। अथसा शङ्करा ध्यासे सुदती चारुहासिनी विरेजे वृषभस्तस्था वै चन्द्रान्ते कालिका यथा। मन्द मन्द मुस्कुराउनेवाला अत्यन्त सुन्दर स्वरूप भएकी माता सतीदेवीका साथमा भगवान शङ्करको विवाह भयो। अब शङ्करको विवाह भइसकेपछि भगवान शङ्करले आफ्नी पत्नीका साथमा कसरी बस्नुभयो, कैलाशमा के भयो, उहाँहरूको हुन्छ नि के के मुन मनाउने, के के जाने, कोनि के जाति गर्न जाने भन्ने, यो कसरी बित्यो त भगवान शङ्करको, यो पनि हामीलाई सुनाइदिनुहोस् भनेर सोधिसकेपछि अगाडि ब्रह्माजी भगवान शङ्करको त्यो दिव्य गृहस्थ धर्मलाई वर्णन गर्नुहुन्छ। जय शम्भो श्री हरे कैलाशपति महादेवको। हेर्नु है, अब भगवानको त्यो दिव्य गृहस्थ धर्मलाई सुनौँ। कैलाश पर्वतमा भगवान शङ्कर सतीका साथमा अत्यन्तै सुन्दर सुन्दर लीलाहरू गर्दै बस्नु भएको छ भन्ने यो 21औं अध्यायको कथा हामी सुन्न गइरहेका छौँ है। 20औं अध्यायको कथा सुन्यौँ। अब 21औं अध्यायमा गएर भगवान शङ्करको दिव्य महिमा गान गर्नुहुन्छ। श्री हरे। नारदजीले सोध्नुहुन्छ, समीचीनं वचस्तात सर्वज्ञस्य तवानघः महाद्भुतं श्रुतं नो वै चरितं शिवयो शुभम। मैले भगवान शिवको चरित्र, शुभ चरित्रलाई सुने, अब मलाई यहाँभन्दा अगाडिका चरित्र सुनाइ बक्सियोस् भनेर नारदजीले भनिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, उसो भए सुन। अब भगवान शिव आफ्ना दरबारमा सतीदेवीलाई लिएर विवाह कार्य सम्पन्न भइसकेपछि सतीदेवीलाई लिएर आफ्ना कैलाश पर्वततर्फ जानुहुन्छ। कैलाश पर्वतमा गएर भगवान शङ्कर विराजमान बस्नु भएको छ, विराजमान हुनुभएको छ। सतीदेवी पनि नयाँ बेहुली, हेर्नु है, नयाँ बेहुली भित्र बाहिर गर्दै हुनुहुन्छ सतीदेवी। अब शङ्कर पनि नयाँ बेहुलो, नयाँ बेहुलीलाई पाएर अत्यन्तै खुसी हुनुहुन्छ। अब कस्तो गृहस्थ धर्म भन्नुहुन्छ भने अत्यन्तै सुन्दर गृहस्थ धर्मको वर्णन गरिएको छ भगवान शङ्करको लीला। ततो विरूपाक्ष इमां प्राप्य दाक्षायणीं गणान् श्रियान् निर्यापयामास नद्यादीन् गिरिकन्दरात्। अब कैलाशमा पुगेर भगवान शङ्करले लौ अब मलाई एकान्त चाहियो है, नयाँ बेहुला बेहुलीलाई एकान्त चाहियो भनेर भगवान शङ्करले के गर्नुभयो? नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच गणा जति पनि थिए हेर्नु गुरु, सबैलाई खेदाइदिनु भयो। ए बाबु हो आओ भनेर एकट्ठा गरेर बोलाउनु भयो। अनि भन्नुहुन्छ, हेर तिमीहरू सबै जाओ, यो पर्वतलाई छोडेर जाओ, जब म बोलाउँछु त्यति बेला आउनु भनेर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच डाकिनी साकिनी घोर बेताला चण्डाला कति थिए जे जे थिए सबैलाई बिदा दिनुभयो। अब पर्वतमा मात्रै एक जोडा साथमा सतीदेवीका साथमा भगवान भोले बाबा। हेर्नु है, अब यस्ता प्रकारले रमण गरेर बस्नु भएको छ। दिन बित्दै बित्दै गयो। नारदजी भन्नुहुन्छ, प्रभु रमण गर्नुभयो त भन्नुभयो, मलाई विस्तृत रूपमा बताइदिनु भयो, के के गर्नुभयो यो पनि मलाई विस्तृत रूपमा बताउनुहोस् भनेपछि अब हेर्नु है, भगवान भोले बाबाको र सतीदेवीको सबै चरित्र अगाडि आउँदछ। भक्तवत्सल भगवानको। अब यस्ता प्रकारले के हुन्छ अरे भने सतीदेवी बेहुली बनेर छम छम पाउजू बजाउँदै भित्र र बाहिर गर्दै हुनुहुन्छ। अब भोले बाबा आउनुभयो, आएर कहिलेकाहीँ चाहिँ के गर्नुहुन्छ अरे भने परैबाट तर्साउँदै आउनुहुन्छ अरे, कहिलेकाहीँ आफै तर्सिए जस्तो हुँदै आउनुहुन्छ भनेर भन्नुहुन्छ। यहाँ धेरै श्लोकमा वर्णन गरेको छ, म केही श्लोक चाहिँ भन्छु के के गर्नुभयो भनेर। सबै त अब सम्भावना पनि हुँदैन, भन्न सक्ने अवस्था पनि छैन। श्री हरे। अब के भयो भन्नुहुन्छ भने मेरी आमा, कदाचित वन्य पुष्पाणि समाहृत्य मनोहरा मालां विदाय सत्यास्तो हारस्थाने सयोजयत। कहिलेकाहीँ चाहिँ जङ्गलबाट फुल टिपेर ल्याउनुहुन्छ भोले बाबा स्वयं। भगवान शिव जङ्गलमा जानुहुन्छ, फुल टिपेर ल्याउनुहुन्छ अनि फुलका माला बनाउनुहुन्छ। समाहृत्य मनोहराम, मनोहराम अत्यन्तै सुन्दर माला बनाउनुहुन्छ। अनि त्यो माला बनाएर हार लगाउने गलामा लगेर माला लगाइदिनुहुन्छ अनि भन्नुहुन्छ, सतीदेवी आहा कति राम्री देखिएकी छौ। सतीदेवी लाजले भुतुक्कै। हेर्नु है, अब के भन्ने, यस्तै गरी कदाचित् दीपवर्णेव चैव वीक्षयन्तीम् आत्मनः सतीम् अनुगम्य हरो वक्त्रं स्वयम् अप्यवलोकयत्। कदाचित कहिलेकाहीँ चाहिँ सतीदेवी ऐना हेरिरहनु भएको बेलामा हरि भगवान स्वयं यी हरह भनेका भगवान शिव पछाडिपट्टिबाट ऐनामा गएर हेर म भन्दा कति राम्री भनेर आफ्नो पनि अनुहार काँधमा आफ्नो शिर राखेर आफ्नो पनि अनुहार देखाइदिनुहुन्थ्यो। कदाचित दर्पणे नैव वीक्षन्तीम आत्मनः सतीम, दर्पण हेरिरहेका बेलामा, ऐना हेरिरहेका बेलामा गएर उनका सतीदेवीका काँधमा आफ्नो के भन्छ यो चिउँडो राखेर अनि त्यहाँबाट हाँस परिहास गर्नुहुन्थ्यो। कदाचित कदाचित कुण्डलम तस्या उल्लास्योल्लास्य सङ्गत बध्नान्ति मोचयत्येव सा स्वयं मार्जयत्यपि। कदाचित कहिलेकाहीँ कुण्डलम तस्या, तस्या कुण्डलम भनेको ती सतीदेवीका कुण्डलहरू आफै फुकाइदिन थाल्नुहुन्थ्यो। कानमा गएर यसो कुण्डल फुकाउनुहुन्थ्यो अनि एकापट्टि देब्रेपट्टिको कुण्डल दाहिनेपट्टि, दाहिनेपट्टिको कुण्डल देब्रेपट्टि फेरि लगाइदिनुहुन्थ्यो। कहिलेकाहीँ उहाँका गहना फुकाएर आहा यी गहनामा त फोहोर लागेछ भनेर टकटक्याउन थाल्नुभयो। हेर्नु श्री हरे। यस्तै गरी सरागौ चरणावस्या यावकीनोज्ज्वलेन च निर्सर्ग रतौ कुरुते पूर्ण रागौ वृषध्वज। अब कहिलेकाहीँ चाहिँ आफै सतीदेवीका चरणमा हेर्नु है, चरणमा ती के भन्छ रातो बनाएको थियो चरण, सबै रातो रङले पोतेको थियो। कहिलेकाहीँ आफै गएर त्यो रातो रङ घोलेर ल्याएर खुट्टामा खन्याइदिनुहुन्थ्यो, सतीदेवीका चरणमा खन्याएर झन् गाढा रातो बनाइदिनुहुन्थ्यो। विसर्ग तौ कुरुते पूर्ण रागो वृषध्वज, पूर्ण राग बनाइदिनुहुन्थ्यो। यस्ता प्रकारले उच्चैरपि यदा खेयम अन्येषां पुरतो बहु तत्कर्णे कथयत्यस्या हरौ द्रष्टुं तदाननम्। कहिलेकाहीँ साह्रो साह्रो बोल्न मिल्ने कुराहरू पनि केही थिए भने पनि कानमा गएर साउती गरिदिनुहुन्थ्यो। कानमा गएर हे साथी भनेर के नै भन्न आँटे मेरा बुढाले भनेर कान थापेर सुनो भरे केही पनि हुँदैन थियो। कानमा गएर कहिलेकाहीँ साउती गर्नुहुन्थ्यो। अन्तर्हितस्तु तत्रैव मायया वृषभध्वज तामालिङ्ग भृत्या स्वयं चकिता व्याकुला भवत्। कहिलेकाहीँ बाहिरबाट कुदेर जानुहुन्थ्यो अनि घरमा गएर आलिङ्गन गरेर डराए जस्तो भएर पसिना पसिना हुनुहुन्थ्यो अनि एकदम डराए जस्तो आयो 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 के आयो के आयो भनेर डर लाग्यो मलाई भनेर सतीदेवीलाई पनि तर्साइदिनुहुन्थ्यो। यस्तै धेरै कुराहरू छन्, अब सबै कुरा नभनौँ, यति नै कुरो बुझिहालौँ। यस्तो प्रकारले भगवान शङ्करको र सतीदेवीको गृहस्थ धर्म अगाडि बढ्दै गयो। जय शम्भो। है कस्तो हुन्छ भन्ने त हामी सबैलाई थाहा छँदैछ नि, नयाँ नयाँ बिहे गरेको कस्तो हुन्छ भनेर हुँदैन र। त्यस्तै गरी भगवान शङ्करको पनि दिव्य महिमा यहाँ अगाडि काहीँ छ। कहिलेकाहीँ प्रमथादि शिव कामले उन्मत्त हुनुहुन्थ्यो, व्यग्र चित्त भएर कामको हास परिहास पनि गर्नुहुन्थ्यो। यस्तै धेरै एक अध्यायमा पुरै भगवान शङ्करले गर्नुभएको सतीदेवीका साथमा गर्नुभएको लीला वर्णन छ। मैले अहिलेलाई भने यो अध्यायलाई यति वर्णन गरेर छोडे। जय शम्भो। अब यस्तै गरी अर्को अध्यायमा अगाडि गएर 22औं अध्यायमा सती र शिवको विहारको वर्णन गरिएको छ। यो त हास परिहास भयो। अब विहार घुम्न कहाँ कहाँ जानुभयो, कस्ता कस्ता क्षेत्रमा घुम्न जानुभयो, कतिवटा सेल्फी खिच्नुभयो, कतिवटा फोटा खिच्नुभयो, यी सबै कुराहरू यहाँ अगाडि वर्णन। त्यति बेला फोटो थिएन होला, तर के के गर्नुभयो त घुम्न जाँदा भन्ने वर्णन पनि यो अगाडिको 22औं अध्यायमा आउँदछ। श्री हरे। यस्ता प्रकारले 22औं अध्यायमा गएर ब्रह्माले फेरि बिन्ती गर्न लाग्नुभयो, फेरि सुनाउन लाग्नुभयो नारदका साथमा, ए नारद, यसरी भगवान शङ्कर आफ्नो दिव्य लीला गरेर बसिरहनु भएको छ। ब्रह्मा भन्नुहुन्छ, कदाचित् अथ दक्षस्य तनया जलदागमे कैलाशस्माभृतः प्राह वृषभध्वजं। कुनै समयमा वर्षा ऋतु आरम्भ भयो। वर्षा ऋतु आरम्भ भइसकेपछि कैलाशमा डाँडामा त्यसै बस्नु भएको छ नि त, डाँडामा यसो बसिरहनु भएको छ। त्यति बेला अब पानीले सबैतिर जलमग्न हुन लाग्यो, पानी पर्न लाग्यो। अब ओत लाग्ने ठाउँ छैन, ए सती अब कसो गरौँ हैन, ओत लाग्ने त ठाउँ छैन, के गरौँ भनेर भगवान शिव भन्नुहुन्छ। सतीदेवी भन्नुहुन्छ, देवदेव महादेव शम्भो मत् प्राणवल्लभ शृणु मे वचनं नाथ श्रुत्वा तत्कुरु मानदः। हे देवादिदेव, हे प्राणवल्लभ, हे स्वामी, हे प्राण प्यारा, हजुरले मेरो कुरालाई सुनिदिनुहोस्। घनागमोयं सम्प्राप्त कालः परमदोषः अनेक वर्णमेघौघा सङ्गीताम्बरदे प्रदा। हे प्रभु, अब पानी पर्ने बेला भएको छ, वर्षा हुन लाग्यो, के गरौँ हैन, वर्षाले सारा मेरो यो शरीर भिजाइसकेको छ, अब शिर लुकाउने ठाउँ छैन, कहाँ जाउँ, कहीँ गएर हामी अन्यत्र गएर बसौँ, कहाँ जाउँ त भनेर सतीदेवीले भनिसकेपछि मेघानैकत्र तिष्ठन्तो ध्वनन्तः परनिरिक्ता पतन्त इव लोकानां दृश्यन्ते मूर्ध्नि शङ्कर। हे प्रभु, वायुको वेगले गर्दा अनि मेघको शब्दले गर्दाखेरि कानै फाट्ला जस्तो भइसक्यो, अब कहाँ जाउँ कहाँ बसौँ, गाह्रो भयो मन्दराचल भनिसकेपछि अब भगवान शङ्करले अनेक प्रकारका पर्वतहरू देखाउनु भयो। मन्दराचल पर्वत जाने हो कि अथवा चाहिँ अन्य पर्वतमा जाने हो भनेर अनेक पर्वतहरू देखाउँदा ईश्वर भगवान भन्नुहुन्छ, यत्र प्रीतो मया कार्यो वासस्तव मनोहरे मेघास्तत्र नगरन्तारः कदाचिदपि मत्प्रिये। हे प्रिय, तिमीलाई प्रसन्नको लागि कहिले मेघ नपर्ने ठाउँ, वर्षा नहुने ठाउँमा खोजौँला, तिमी कहाँ जान चाहन्छौ त्यहीँ जाउँ, अहिले भने तिमी जहाँ भन्छौ त्यहीँ जाउँ, त्यहीँ गएर बास बसौँ भनेर भगवान शङ्करले भनिसकेपछि माता सती भन्नुहुन्छ, उसो भए मेघ नपर्ने पानी नपर्ने ठाउँ कहाँ छ त भन्दाखेरि पानी नपर्ने क्षेत्र भनेको त मेरो दिव्य कैलाशै हो हैन। कैलाश पर्वतमा जाउँ जहाँ इन्द्रको स्थिति रहँदैन, मेघहरूको सामर्थ्य त्यहाँ पुग्दैन, त्यो क्षेत्रमा जाउँ भनिसकेपछि लौ हुन्छ प्रभु, लौ त जाउँ भनेर कैलाश पर्वत जानुभयो। कैलाश पर्वत कस्तो छ त भन्नुहुन्छ भने परम आनन्द प्रदान गर्नेवाला भ्रमराहरूले मधुर स्वभाव स्वरले चाहिँ गुन्जायमान गराइरहेका, त्यहाँ सारा मणि माणिक्यहरूले जडित भएको बाटो नै, बाटोदेखि नै तपाईँका अनेक प्रकारका पुष्पहरू फुलिरहेका, चमेली बेली पुष्प लगायतका पुष्पहरूले सुगन्ध पाइरहेको, अत्यन्त सुन्दर सारस हाँस कौवाहरूले विराजमान भइरहेका, अब सुन्दर ढङ्गले ती सारा पंक्षीहरूको गुन्जायमान सुनिने सुन्दर ध्वनि ध्वनित भइरहेको त्यो दिव्य क्षेत्र जहाँ जलहरूका तरङ्गहरू प्रवाहित भइरहेका अत्यन्त सुन्दर त्यो भवन कैलाश महलको त्यो दिव्य भवनमा भगवान शङ्करले माता सतीलाई भेट्र्याउनु भयो। यी स्थानहरू अत्यन्तै राम्रो छ भनेर भगवान शङ्करले सतीदेवीलाई लिएर जानुहुन्छ। हे सती, अब परम तत्त्वलाई जान्नेवाला व्यक्तिले यही क्षेत्रमा बसेर, यो कैलाश पर्वतमा बसेर तिमीले पनि मेरो यो परम तत्त्व परम शक्तिलाई जान्नु पर्दछ भनेर भगवान शङ्करले सती भगवती मातालाई परम शक्तिको उपदेश प्रदान गर्नुहुन्छ। अब यस्तै गरी भन्नुहुन्छ, हेर सती, ममा नै जसले बुद्धि लगाउँदछ, मलाई आत्मनिवेदन गर्दछ, मलाई नै आफ्नो मित्र मान्दछ, सारा संसारका वस्तुहरू ममा नै समर्पण जसले गर्दछ, त्यो परम भक्त मेरो भक्त हो, त्यसलाई म आफ्ना यो कैलाशमा विराजमान गराउँदछु भनेर भगवान शङ्करले सतीलाई दिव्य उपदेश प्रदान गर्दै हुनुहुन्छ। यति मात्रै हो र हजुर, भगवान सतीका साथमा नवधा भक्तिको वर्णन भगवान शङ्करले गर्नुभयो। जय शम्भो। ये देवी श्रवणं कीर्तनं चैव स्मरणं सेवनं तथा दास्यं तथार्चनं देवी वन्दनं मम सर्वदा। हे देवी, मेरो नाम स्मरण गर्नुपर्दछ। जो भक्तले मेरा नामलाई बार बार स्मरण गर्दछ, अस्तिको कथामा आएको थियो नि हजुर हैन, जसले मनमा मुखमा शिव शिव भन्छ त्यस्तो व्यक्तिले नर्कलाई देख्नु पर्दैन भनेर अगाडि भगवान शङ्करले भन्नुभएको प्रसङ्ग अनुसार आज भगवान शिव भन्दै हुनुहुन्छ, जसले स्मरण गर्दछ, स्मरणम स्मरण मात्रै गर्नेवाला व्यक्ति पनि मेरो धाममा जान्छ। कीर्तनम, जसले कीर्तन गर्दछ, श्रवण गर्दछ, सुन्दछ अथवा भगवान शिवका लीलाहरूलाई सुन्नेवाला व्यक्ति। अनि सेवनम, जसले भगवान शिवको सेवा गर्दछ। भगवान शिवको सेवा कसरी गर्ने, बिल्वपत्रले गर्ने, चमेली फुलले गर्ने भन्ने प्रसङ्ग हामीले हिजोको अध्यायमा सुनिसकेका छौँ। कुन कुनले कसरी कसरी गर्ने, कतिवटा फुल चढाउने, कतिवटा बेलपाती चढाउने, कति दाना अक्षता चढाउने भन्ने कुरो अहिले त्यसलाई विस्तार नगरौँ। अगाडि गएर हे सती सेवन गर्नु पर्दछ। यस्तै गरी दास्यत्व स्वीकार गर्ने, म संसारको दास होइन, म परमात्माको दास हो, म एक मात्रै परमात्मा भगवान शिवको दास हो भनेर भगवानको दासत्वलाई स्वीकार गर्नु पर्दछ। यस्तै गरी अर्चनम, भगवानको सेवा पूजा गर्ने, वन्दनम वन्दना गर्ने, अनि सख्य मित्र भावले भगवानलाई हेर्ने, आत्मनिवेदनम, सबै कुरा त्याग गरेर परमात्मामा आत्मनिवेदन गर्नुपर्दछ भनेर यस्ता प्रकारले 9 प्रकारका भक्तिको वर्णन गर्नुहुन्छ। सदा सेव्यानुकूल्येन सेवनम तद्भिगौ गणे हृदयामृत भोगेन प्रियम दास्यमुदारितम। अब दासत्व भावना भनेको के हो भने सदा सर्वदा भगवान शंकरको सेवामा लागिरहनु, मनलाई सदा सर्वदा म परमात्माको दासै हुँ भनेर परमात्मालाई मनमा परमात्मालाई स्थापित गरेर परमात्माको दासत्व स्वीकार गर्नु। यस्तै गरी मङ्गला मङ्गलम यद्यत् करोतीश्वरो हि मे सर्वं तन्मङ्गलायेति विश्वाय सख्य लक्षण। ईश्वरले जुन कर्म गर्नुहुन्छ, मंगल कर्म पनि गर्नुहुन्छ, कहिले अमंगल कर्म पनि हैन। हामीलाई कहिले दुःख होला, कहिले सुख होला, यी सारा परमात्माका लीला हुन्। परमात्माले क्रीडा गरिरहनु भएको छ भन्ने बुझेर परमात्मालाई सख्य साथीको भावनामा हेर्ने। साथीले कहिलेकाहीँ ठट्टा गर्दा पनि त्यसरी चित्त बुझ्छ। मिल्ने साथीले कहिलेकाहीँ ठट्टा गर्यो भने, कहिलेकाहीँ पाट्टपिट्ट यसो ढाप मार्यो भने हैन, नमिल्ने शत्रुले आएर यसो छुयो भने पनि हामीलाई रिस उठ्छ, तर मिल्ने साथीले ताल परे दुई लात्ती हाने पनि हामीलाई रिस उठ्दैन। जसरी त्यसरी नै भगवानलाई पनि सख्य भावना राख्ने। हेर्नु, सख्य भावना, भगवानले गरिएका मंगल अमंगल जति पनि कर्महरू छन् यी सारा परमात्माबाट भएका कर्महरू हुन् भन्ने सोचेर भगवानलाई साथी बनाउने। नवाङ्गानी मद्भक्तेर भुक्ति मुक्ति प्रदायिनी मम प्रियाणि चातीव ज्ञानम। हेर बाबु, यी नौवटा मेरा अङ्गहरू जो छन् अहिले बताइएका 9 प्रकारका भक्ति भनेका भुक्ति र मुक्तिलाई दिनेवाला छन् भनेर यस्ता प्रकारले भगवान शंकरले सतीलाई दिनुभएको दिव्य ज्ञान हामीले यस अध्यायमा सुन्यौँ। श्री हरे जय शम्भो श्री कृष्णचन्द्र भगवानको। ल हजुर, जयकार भन न एकपल्ट त। भक्तवत्सल भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। सबैले जय शम्भो भन्नु है त। आज सोमबार, त्यो पनि साउनको, आहा कति सुन्दर दिन छ, त्यो पनि शिव पुराणमा। जय शम्भो। ल नाचौँ एकपल्ट, अनि त्यो पछाडि फेरि 24 अध्यायदेखि अगाडिका कथा हामी श्रवण गर्नेछौँ। ओम श्री हरि।
शिव शङ्कर भगवानको। कैलाशमा शिवजी डमरू बजाउँदै, कैलाशमा शिवजी डमरू बजाउँदै, डमरूको तालमा पार्वती नचाउँदै, भक्तलाई नचाउँदै आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै। गलामा हार शङ्करको सर्पको माला, गलामा हार शङ्करको सर्पको माला, आसन राम्रो शङ्करको बाघको छाला, डमरू बजाउँदै आए शिवजी जटा लर्काउँदै, आए शिवजी जटा लर्काउँदै, आए शिवजी जटा लर्काउँदै।
यो भरे
जय शम्भो।
खै त ताली, आहा, ताली पिटौँ छमछम नाचेर, आहा, हेर्नु यति सुन्दर शिवको धाममा नाच्न पाउँदा हैन, सबैजना आफ्ना आफ्ना ठाउँबाट उठेर नाच्नुहुन्छ। जय हो,
हातमा त्रिशूल शङ्करको मुण्डको माला, हातमा त्रिशूल शङ्करको मुण्डको माला, विषपान गरेर निलो छ गला, डमरू बजाउँदै आए शिवजी जटा लर्काउँदै, आए शिवजी जटा लर्काउँदै, आए शिवजी जटा लर्काउँदै। पार्वतीका साथमा कैलाशमा बसेका, पार्वतीका साथमा कैलाशमा बसेका, शरीरभरि विभूति खरानी घसेका, डमरू बजाउँदै आए शिवजी जटा लर्काउँदै, आए शिवजी जटा लर्काउँदै। कैलाशमा शिवजी डमरू बजाउँदै, कैलाशमा शिवजी डमरू बजाउँदै, डमरूको तालमा पार्वती नचाउँदै, डमरू बजाउँदै आए शिवजी जटा लर्काउँदै, आए शिवजी जटा लर्काउँदै, आए शिवजी जटा लर्काउँदै, आए शिवजी जटा लर्काउँदै, आए शिवजी जटा लर्काउँदै।
जय शम्भो।